हाम्रो च्यानल श्रवण काव्यमा यहाँहरूलाई स्वागत छ। म यहाँहरू समक्ष ओशोको विश्वचर्चित प्रवचनहरूमा आधारित पुस्तक सम्भोगबाट समाधितिरको पहिलो अध्यायको परिच्छेद 1 को परमात्माको सृजन ऊर्जा प्रस्तुत गरिरहेको छु। यदि तपाईँहरूले यसको पहिलो भाग सुन्न छुटाउनु भएको छ भने डिस्क्रिप्सनमा दिएको लिङ्क मार्फत यसको पहिलो भाग सुन्न नछुटाउनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो सुनिसकेपछि कृपया लाइक र तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। तपाईँलाई सुन्न मनभएका कुनै पुस्तकहरू छन् भने त्यसको नाम पनि कमेन्ट गरिदिनु होला भन्दै म पहिलो परिच्छेदको पहिलो शीर्षक परमात्माको सृजन ऊर्जाको बाँकी भाग यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। मनुष्य कहिले पनि कामबाट मुक्त हुन सक्दैन। काम उसको जीवनको प्राथमिक बिन्दु हो, त्यसैबाट जन्म हुन्छ। परमात्माले काम शक्तिलाई नै, यौनलाई नै सृष्टिको मूल बिन्दु स्वीकार गरेको छ। अनि परमात्माले जसलाई पाप ठानेको छैन, महात्मा त्यसलाई पाप भन्दैछन्। परमात्मा त्यसलाई पाप ठान्दा हुन् त परमात्मा भन्दा ठुला पापी यस पृथ्वीमा, यस जगतमा, यस विश्वमा कुनै पनि छैनन्। फूल फक्रिएको देखिएको छ, फूल फक्रनु पनि यौन क्रिया हो भन्ने कुरा कहिले सोचेका छौ? फूल फक्रनु पनि कामको एउटा घटना हो, वासनाको एउटा घटना हो। फूल फक्रनुमा त्यस्तो के छ? त्यो फक्रनुमा केही पनि छैन। ती पराबिन्दुहरू हुन्, वीर्यकणहरू हुन्, जसलाई पुतलीहरूले उडाएर अर्को फूलमा पुर्याउँछन् र नयाँ जन्म दिन्छन्। एउटा मयूर नाच्दैछ, एक कवि गीत गाउँदैछन् र सन्त पनि त्यो देखेर प्रसन्न छन्। तर उनलाई के थाहा छैन भने नृत्य एक यौन क्रिया हो। मुजुर आफ्नी प्रेयसी वा प्रेमिकालाई बोलाउँदैछ, त्यो नृत्य कसैलाई रिझाउनको लागि हो। चातक गीत गाउँदैछ, कोइली बोल्दैछ। एउटा मान्छे तरुणो भएको छ, एक युवती सुन्दर भई विकसित भएकी छिन्। ती सबै यौन शक्तिका अभिव्यक्ति हुन्, ती सबै कामका रूपान्तरण हुन्। यी सबै कामकै अभिव्यक्ति, कामकै अभिव्यञ्जना हुन्। सारा जीवन, सारा अभिव्यक्ति, फूल फक्रने प्रक्रिया सबै कामकै हुन्। अनि कामका विरुद्धमा संस्कृति र धर्म मानिसका मनमा बिख भर्दैछन्, त्यससँग लडाउने जमर्को गर्दैछन्। मौलिक शक्तिसँग मानिसलाई अल्झाइएको छ लड्नका निमित्त। त्यसैले मनुष्य दिनहीन, प्रेमबाट खाली अनि थोतेर केही नभएको बनेको छ। कामसँग लड्नु छैन, कामसँग मैत्री स्थापना गर्नु छ र कामधारालाई उचाइमा पुर्याउनु छ। कुनै ऋषिले कुनै वधुलाई, नव वर वधुलाई आशीर्वाद दिँदै के भनेका थिए भने तिम्रा 10 पुत्र जन्मिउन् र अन्तत तिम्रा पति तिम्रा 11औं पुत्र बनुन्। वासना रूपान्तरित भयो भने पत्नी आमा बन्न सक्छिन्। वासना रूपान्तरित भयो भने काम प्रेम बन्न सक्दछ। तर काम नै प्रेम बन्दछ। कामको ऊर्जा नै प्रेमको ऊर्जामा विकसित हुन्छ, फलित हुन्छ। तर हामीले मनुष्यलाई कामका विरोधमा कान भरिदिएका छौँ। यसको परिणाम के भयो भने प्रेम त जन्मनै सकेन, किनभने त्यो त अगाडिको विकास थियो, कामको स्वीकृतिबाट आउँथ्यो। प्रेम त विकसित भएन अनि कामको विरोधमा उभिनाका कारण मनुष्यको चित्त साह्रै कामुक र सेक्सुअल हुँदै गयो। हाम्रा सारा गीत, हाम्रा सबै कविता, हाम्रा चित्र, हाम्रा चित्रकला, हाम्रा मन्दिर, हाम्रा मूर्तिहरू सबै घुम्दै फिर्दै यौनकै आसपास केन्द्रित भए। हाम्रो मन नै यौनको आसपास केन्द्रित भयो। यस जगतमा कुनै पनि पशु मनुष्य जस्तो कामुक छैन। मनुष्य 24 घण्टा कामुक बन्यो। उठ्दा बस्दा सुत्दा बिउजदा यौन नै सबथोक बन्यो। उसको प्राणमा एउटा घाउ भयो, विरोधका कारण, शत्रुताका कारण। जुन जीवनको मूल थियो त्यसबाट मुक्त त हुन सकिन्न थियो, तर त्यससँग लड्ने चेष्टामा सारा जीवन अवश्य रुग्ण हुन सक्दथ्यो। त्यो रुग्ण भएको छ। अनि यो मनुष्य जाति यति कामुक देखिएको छ, यसका पछाडि तथाकथित धर्महरू र संस्कृतिहरूको मुख्य हात छ। यसका पछाडि खराब मानिसहरूको होइन, सज्जन र सन्तहरूको हात छ। अनि जबसम्म मनुष्य जाति सज्जन र सन्तहरूको यस अनाचारबाट मुक्त हुँदैनन्, तबसम्म प्रेमको विकासको कुनै सम्भावना छैन। मलाई एउटा घटनाको सम्झना आउँछ। एक फकीर आफ्नो घरबाट निस्किएको थियो, कुनै मित्रसँग भेट्न जाँदै थियो। निस्किएको मात्र के थियो, घोडामा चढेको उसको केटाकेटीदेखिको साथी घर आएर सामुन्ने उभिएको देखियो। फकीरले भन्यो, मित्र तिमी घरमै बसिराख, वर्षौंदेखि प्रतीक्षा गरिरहेको थिएँ, तिमी आउला र बसेर कुरा गरौँला। तर दुर्भाग्य हेर न, मलाई एक मित्रकोमा भेट गर्न नगई भएको छैन। म आउँछु भनेर वचन दिइसकेको छु। एक घन्टामा चाँडोभन्दा चाँडो फर्किन्छु, त्यतिन्जेल तिमी विश्राम गर। उसको मित्रले के भन्यो भने, मलाई त छटपटी भएको छ, म पनि तिम्रो साथ लागे भने राम्रो होला। तर उसले के भन्यो भने, बाटामा धुलाले मेरो सबै कपडा मैला भएका छन्, तिमीसँग सुकिला कपडा छन् भने मलाई देऊ, म ती कपडा लगाउँला र तिमीसँगै जाउँला। त्यस फकिरसँग छँदै थियो। कुनै सम्राटले उसलाई एउटा बहुमूल्य कोट, एउटा फेटा र धोती उपहार दिएका थिए। उसले तिनलाई जतन गरेर राखेको थियो, कुनै बेला आवश्यक पर्दा लगाउँला भनेर। त्यो बेला जुरेको थिएन, झिकेर ल्यायो खुसीसँग। मित्रले जब ती लुगा लगायो, फकिरलाई अलिअलि ईर्ष्या उत्पन्न भयो। मित्रले लगाउँदा त ऊ त सम्राट झैँ देखियो। बहुमूल्य कोट थियो, फेटा थियो, धोती थियो, राम्रा जुत्ता थिए। अनि उसका सामु फकिर चाहिँ बिल्कुलै नोकर चाकर दिनहीन देखियो।
उसले के सोच्यो भने बडो गाह्रो पो भयो त, यो त ठिक भएन। उसलाई म जसका घर लैजान्छु ध्यान उसैमाथि हुनेछ, म माथि कसैको पनि ध्यान तानिने छैन। आफ्नै कपडा पनि आज आफ्नै कपडाका कारण म दिनहीन हुनेछु। तर बारम्बार मनलाई के भनेर सम्झायो भने म फकीर हुँ, आत्मा परमात्माका कुरा गर्नेमा परे, के छ र कोटमा फेटामा, भइगयो छोड, लाओस् न, कति फरक परिहाल्ला र, तर कोट फेटासँग के लिने दिनु छ र भन्दै जति नै सम्झाउने कोसिस गरे पनि कोट फेटा कोट फेटा नै उसको मनमा आउन थाल्यो। मित्र अरू नै कुरा गर्न थाल्यो, तर ऊ भित्र त बाहिर बाहिर त अर्थकै कुरा गर्दै थियो, तर त्यसमा उसको मन अडिएको थिएन। भित्र उसलाई मात्र कोट र फेटा, बाटाभरि जति मान्छे देखिए उसलाई कसैले पनि हेर्दैनन्। मित्रतिर सबैका आँखा केन्द्रित हुन्थे। ऊ ठुलो अप्ठ्यारामा पर्यो। आज त ठुलो भुल गरियो, आफ्नै हातबाट भुल गरियो। जसका घर जानु थियो त्यहाँ पुग्यो। पुगेर परिचय दियो, मेरा मित्र हुन् जमाल, सानैदेखिका साथी, राम्रा मान्छे हुन्। अनि फेरि अचानक अन्जानमै मुखबाट निस्कियो, बाँकी रहे कपडा, ती चाहिँ मेरा हुन्। किनभने जुन मित्रका घर गएको थियो ती पनि उसका कपडातिरै हेर्दै थिए। अनि उसभित्र चल्दै थियो कोट फेटा, मेरो कोट फेटा। अनि त्यसै कारण म दिक्क भएको छु। मुखबाट के निस्कियो भने बाँकी रहे कपडा, कपडा मेरा हुन्। मित्र पनि छक्क पर्यो, घरका मान्छे पनि छक्क परे, यो के बौलट्टीपन हो। उसलाई पनि भनिसकेपछि मात्र ख्याल भयो अनि भुल भयो भनेर पछुतायो। पछुताएपछि उसले निमन्त्रण गर्यो आफ्नो साथीलाई, नियन्त्रण गर्यो आफ्नो मनलाई। बाहिर निस्किएर क्षमा माग्न थाल्यो, क्षमा गर, ठुलो गल्ती भयो। मित्रले भन्यो, तिम्रो मुखबाट त्यस्तो कसरी निस्कियो भनेर म त छक्क परेँ। उसले भन्यो, केही होइन, जिब्रो लटपटियो। हुन त जिब्रो कहिले पनि लटपटिँदैन, भित्र केही चल्दै हुन्छ अनि कहिलेकाहीँ बेमौकामा मुखबाट निस्कन्छ। चुक कहिल्यै हुँदैन, माफ गरिदेऊ, भुल भयो। कसरी त्यस्तो विचार आयो थाहा छैन। यद्यपि राम्रैसँग के थाहा थियो भने कसरी त्यस्तो विचार आएको हो भन्ने। दोस्रो मित्रका घर गए। बाटाभरि उसले के निदो गर्यो भने अब जेसुकै भए पनि कपडा मेरा हुन् भन्नु हुँदैन, बलियो बनाउनु छ आफ्नो मनलाई। घरको ढोकानिर पुगेर उसले के दृढ सङ्कल्प गर्यो भने कपडा मेरा हुन् भन्ने कुरा उठाउनुहुन्न। तर त्यस पागललाई के थाहा थिएन भने ऊ जति यस कुरामा दृढ सङ्कल्प गर्दैछ, ऊ जति जति यस कुरालाई दृढ सङ्कल्प भन्दै थियो, भित्रबाट उसका मनमा त्यति नै के भावना पलाएको थियो भने यी कपडा मेरा हुन्, आखिर दृढ सङ्कल्प किन गरिन्छ? एउटा मान्छे के भन्छ भने म ब्रह्मचर्यको दृढ व्रत लिन्छु। यसको अर्थ के हो भने उसभित्र कामुकताले दृढतापूर्वक घचेड लगाउँदैछ, नत्र भने अरू के कारण हो? एउटा मान्छे के भन्छ भने म बाचा गर्छु, आजदेखि थोरै खान्छु। उसको आशय के हो भने बाचा गर्नु परेको छ, धेरै धेरै खाने मन छ उसलाई। अनि त्यतिखेर अनिवार्य रूपमा द्वन्द्व उत्पन्न हुन्छ। जेसँग हामी भिड्न चाहन्छौँ त्यही हाम्रो कमजोरी हो, अनि त्यसपछि द्वन्द्व जन्मिनु स्वाभाविक हो। ऊ भिड्दै ढोकाभित्र पस्यो, सम्हालिँदै के भन्यो भने यी मेरा मित्र हुन्। तर उसले बोल्दै गर्दा उसलाई कसैले पनि हेरेन। उसको मित्रतिर मात्र त्यस घरका मानिसहरू हेर्दै थिए। अनि उसका मनमा ख्याल आयो, मेरो कोट, मेरो फेटा। उसले के सोच्यो भने दृढतापूर्वक बाचा गरेको छु, ती कुरा उठाइनुहुन्न। मेरा के छन् र लत्ता कपडा, लत्ता कपडा अरूकै हुन्छन्। यो सबै संसार हो, यो सबै माया हो। तर यी सबै कुरा बुझेकै छ, तर वास्तविकता त बाहिरबाट भित्र, भित्रबाट बाहिर हुँदैछ। भन्यो, मेरा मित्र हुन्, सानैदेखिका साथी हुन्, राम्रा मान्छे छन्, बाँकी रहे कपडा, कपडा उनैका हुन्, मेरा होइनन्। तर घरका मान्छेलाई के ख्याल आयो भने कपडा उनैका हुन्, मेरा होइनन्। आजसम्म यस्तो परिचय कहिले सुनेको थिएन। बाहिर निस्किएर के भन्दै क्षमा माग्न थाल्यो भने भुल गरिँदैछ, म के गरौँ के नगरौँ, मलाई के भएको यस्तो, आज मेरो जीवनमा कपडाले यसरी मलाई जकडेको थिएन, कसैले पनि जकडेको छैन। तर उपायलाई प्रयोग गरियो भने कपडाले अवश्य जकड्न सक्छ। मित्रले भने म तिमीसँग जान्न, तर उसले हात जोड्दै भन्यो त्यसो नगर, मैले कस्ता दुर्व्यवहार गरेँ भने जीवनभरि दुःख लागिरहन्छ। अब म बाचा गरेरै के भन्छु भने कपडाका कुरै उठाइनुहुन्न। म भगवानकै क्रिया खाँदै के भन्छु भने कपडाका कुरा उठाउँदिनँ। अनि क्रिया खानेहरूसँग सधैँ सावधान रहनु जरुरी छ, किनभने जे क्रिया खाए पनि उसभित्र त्यो क्रियाभन्दा पनि बलियो कोही बसेको छ जसका विरुद्ध ऊ क्रिया खाँदैछ। अनि भित्र जो बसेको छ त्यो धेरै भित्र छ। क्रिया माथि माथि मात्र छ र बाहिर छ। क्रिया चेतन मनबाट खाइएको छ अनि भित्र जो बसेको छ त्यो अचेतनको तहसम्म पुगेको हुन्छ। मनलाई 10 भाग गरौँ तब क्रिया एक भागले मात्र खाएको हुन्छ, 9 भागले भने उल्टै भित्र रहेको हुन्छ। ब्रह्मचर्यको बाचाले मनको एक भाग ओगटेको हुन्छ र 9 भागले परमात्माको दुहाई गाइरहेको दिइरहेको हुन्छ। परमात्माले बनाएको जुन कुरा छ ऊ त्यसैका निम्ति भन्दै गरेको हुन्छ। गए तेस्रो मित्रका घर। अब उसले आफ्नो सासदेखि नै संयम गरेको थियो।
संयमी मान्छेहरू अति खतरनाक हुन्छन्, किनभने उनीहरूभित्र ज्वालामुखी उम्लिरहेको हुन्छ अनि उनीहरू माथि माथिबाट संयम गरिरहेका हुन्छन्। अनि कुन कुरा स्मरण गरिराख्नुपर्छ भने, जुन कुराको साधना गर्नुपर्ने हुन्छ, साधनामा कति श्रम लाग्दछ भने पुरा समय साधना हुन सक्दैन, फेरि शिथिल हुनुपर्छ, विश्राम गर्नुपर्छ। मैले बेसरी मुठी बाँधेँ भने कतिन्जेल बाँधिरहन सकौँला? 24 घन्टा। जति कसेर बाँध्दै जान्छु त्यति नै छिटो थाक्छु र मुठी खुल्छ। जुनसुकै कुरामा पनि श्रम गर्नुपर्दछ। जति धेरै श्रम गर्नुपर्दछ त्यति नै छिटो थकाइ लाग्छ, शक्ति सिद्धिन्छ र उल्टो हुन सुरु हुन्छ। मुठी जति कसेर बाँध्यो त्यति नै छिटो खुल्दछ। मुठी 24 घन्टा खुलै राख्न सकिन्छ, तर बाँधेर राख्न सकिन्न। जुन काममा श्रम पर्दछ त्यसलाई तपाईँहरू जीवन बनाउन सक्नुहुन्न। त्यो काम कहिल्यै सहज हुन सक्दैन। श्रम गरेपछि विश्रामको समय अवश्य नै आउँछ। त्यसैले जति साँधिएको सन्त हुन्छ त्यति नै खतरनाक मानिस हुन्छ, किनभने उसले आराम गर्ने समय आउँछ। 24 घन्टामा उसलाई 1 घन्टा जति शिथिल हुनुपर्छ। त्यसैबीच संसारभरका पाप उसका मनमा उठ्न थाल्दछन्, नरक सामुन्ने देखिन्छ। तब उसले आफ्नो एक एक सास समेत रोक्यो र भन्यो, अब के बाचा गर्दछु भने कपडाका कुरा उठाउँदै उठाउँदिन। तर उसको अवस्था के भला तपाईँ आफै सोच्नुहोस्। तपाईँ अलिकति पनि धार्मिक मान्छे हुनुहुन्छ भने तपाईँलाई अनुभवबाट पनि के थाहा हुन सक्छ भने उसको के हालत भएको थियो होला भन्ने। तपाईँले क्रिया खानुभएको छ, व्रत लिनुभएको छ, सङ्कल्प गर्नुभएको छ भने तपाईँलाई राम्ररी नै थाहा होला भित्र के हालत हुन्छ भन्ने कुरा। भित्र गयो, उसको निधारबाट पसिना चुहिरहेको थियो। त्यति धेरै श्रम परेको थियो। उसका पसिना देखेर सबै नसा पनि तन्किएका देखेर मित्र पनि डराएको थियो। ऊ एक एक शब्द बोल्दै थियो, मेरा मित्र हुन्, पुराना असल मान्छे छन्। अनि एकछिनलाई ऊ अडियो, मानौ भित्रबाट जोरको घचेटाइ आएको थियो। बाढी आएर सबै बगेको झैँ भयो। अनि उसले के भन्यो भने, बाँकी रहे कपडाका कुरा, मैले के क्रिया खाएको छु भने तिनका कुरा गर्नु नै छैन। त्यस मान्छेलाई जे भयो त्यो सबै मनुष्य जातिसँग पनि यौनका सम्बन्धमा भएको छ। यौनलाई अब्सेसन बनाइदियो, यौनलाई रोग बनाइदियो, घाउ बनाइदियो र सबै विषाक्त बनाइदियो, सबै विषाक्त बनाइदियो। साना साना केटाकेटीहरूलाई यौन पाप हो भनेर सिकाइँदैछ, केटीहरूलाई सिकाइँदैछ, केटाहरूलाई सिकाइँदैछ यौन पाप हो भनेर। फेरि त्यो केटी तरुनी हुन्छ, त्यो केटो तरुणो हुन्छ, तिनीहरू बीच बिहे हुन्छ अनि यौनको संसार सुरु हुन्छ। अनि ती दुवैभित्र के भाव हुन्छ भने यो पाप हो। अनि फेरि स्त्रीलाई के भनिन्छ भने पतिलाई परमात्मा मान, जसले पापतिर लैजाँदैछ उसलाई कसरी परमात्मा मान्न सकिन्छ? जसले पापतिर घचेड्दैछ ऊ परमात्मा हुन कसरी सम्भव छ? अनि त्यस केटालाई भनिन्छ, त्यस युवकलाई भनिन्छ, तिम्री पत्नी हो, साथी हो, सङ्गी हो, तर उसले नरकतिर घचेड्दैछ। शास्त्रहरूमा के लेखिएको छ भने स्त्री नरकको द्वार हो। नरकके द्वार साथी र सङ्गिनी। ऊ मेरो आधा अङ्ग, त्यो नरकतर्फ जाँदै गरेको आधा अङ्ग मेरो यो, यससँग कुन चाहिँ सामञ्जस्य बन्न सक्ला? सारा संसारको दाम्पत्य जीवन नष्ट गरेको छ यस शिक्षाले। अनि दम्पतिको जीवन नै नष्ट भयो भने प्रेमको कुनै सम्भावना रहन्न, किनभने पति पत्नीले एक अर्कालाई प्रेम गर्न सकेनन् भने जुन अत्यन्त सहज र नैसर्गिक प्रेम हो, फेरि कसले र कसलाई प्रेम गर्न सक्दछ? यस प्रेमलाई बढाउन सकिन्छ। पत्नी र पतिको प्रेम यति विकसित होस्, यति उदात्त होस्, यति अग्लो बनोस्, बिस्तारै बिस्तारै बाँध भत्काइदियोस् र अरूसम्म फैलियोस्, यसो हुन सक्छ। तर यसलाई समाप्त नै गरियो, भत्काइयो, विषाक्त बनाइयो भने फैलिएला के, बढ्ला के? रामानुज एउटा गाउँमा बास बसेका थिए अनि एउटा मान्छे आएर के भन्यो भने मलाई परमात्मा प्राप्त गर्नु छ। अनि उनले भने, तिमीले कहिले कसैलाई प्रेम गरेका छौ? त्यस मान्छेले भन्यो, यो झमेलामा म कहिल्यै परेको छैन, प्रेम श्रेमको झमेलामा परिन, मलाई त परमात्मालाई खोज्नु छ। रामानुजले भने, तिमीले कहिल्यै प्रेमको झन्झट नै गरेनौ? उसले भन्यो, मैले तपाईँलाई सोह्रै आना सत्य बताएको छु। अनि बिचराले ठिकै भनेको थियो, धर्मको संसारमा प्रेम एक डिस्क्वालिफिकेसन हो, एक अयोग्यता हो। अनि उसले के सोच्यो भने मैले कसैलाई प्रेम गरेको छु भने उनीहरू भन्नेछन्, अहिले प्रेम श्रेम छोड, यो रसराग छोड, पहिले यी सबै छोडेर आऊ, अनि मात्र यता आउनु। अनि त्यस बिचराले गरेकै रहेछ भने पनि के भन्न थाल्यो भने मैले गरेको छैन, मैले गरेको छैन। अलिकति पनि प्रेम नगरेको त्यस्तो मानिस को होला? रामानुजले तेस्रो पल्ट पनि सोधे, तिमी केही त भन, थोरै भए पनि कुनै बेला कसैलाई। उसले भन्यो, क्षमा गर्नुहोला, तपाईँ किन बारम्बार त्यही कुरा सोध्दै हुनुहुन्छ? मैले प्रेमतिर आँखा उठाएर पनि हेरेको छैन, मलाई त परमात्मा खोज्नु छ। अनि रामानुजले भने, मलाई क्षमा गर, तिमी कहीँ अन्तै खोज, किनभने मेरो के अनुभव छ भने तिमीले कसैलाई प्रेम गरेका छौ भने त्यस प्रेमलाई कति ठुलो बनाउन सकिन्छ भने त्यो परमात्मासम्म पुग्न सकोस्। तर तिमीले प्रेम नै गरेका छैनौ भने तिमीसँग ठुलो बनाउनु पर्ने कुनै कुरा छँदै छैन, रुख बन्न सक्ने बीज नै छैन तिमीसँग। त्यसैले तिमी फर्क, अन्तै सोध। अनि जब पति र पत्नीमा प्रेम छैन भने, जुन पत्नीले आफ्नो पतिलाई प्रेम गरेकी छैन भने र जुन पतिले आफ्नो पत्नीलाई प्रेम गरेको छैन भने उनीहरूले छोराहरूलाई, छोराछोरीहरूलाई प्रेम गर्न सक्दछन् भन्ने ठान्नु तपाईँको गल्ती हो। पत्नीले त्यही मात्रामा छोरालाई प्रेम गर्छे जति मात्रामा उसले आफ्ना पतिलाई प्रेम गरेकी छ, किनभने छोरो पतिकै फल हो, उसकै प्रतिफलन हो, उसकै प्रतिबिम्ब हो। त्यस छोराप्रति जति प्रेम होला त्यो त्यति नै हुन्छ जति उसले पतिलाई मन पराएकी र प्रेम गरेकी हुन्छ। त्यो पतिकै मूर्ति हो जो नयाँ बनेर फर्किएको छ। पतिप्रति प्रेम छैन भने छोराप्रति पनि कहिल्यै साँचो प्रेम हुन सक्दैन। अनि छोरालाई प्रेम गरिएन, पाल्नु पोस्नु र ठुलो बनाउनु प्रेम होइन भने छोराले आमालाई कसरी प्रेम गर्न सक्छ, बाबुलाई कसरी प्रेम गर्न सक्छ? जीवनको यो जुन एकाइ छ परिवार, त्यो विषाक्त भएको छ यौनलाई दूषित भनेका कारणले, निन्दा गर्नाले। अनि परिवार फैलिएर नै पुरा जगत बन्छ, पुरा विश्व बन्छ। अनि फेरि हामी भन्छौँ प्रेम, प्रेम पटक्कै देखिँदैन। प्रेम कसरी देखिन्छ? यद्यपि प्रत्येक मान्छे के भन्छ भने म प्रेम गर्दछु, आमा भन्छन्, पत्नी भन्छे, बाबु भन्छ, भाइ भन्छ, बहिनी भन्छे, मित्र भन्छन्, हामी प्रेम गर्छौँ। सारा संसार एक एक मान्छे के भन्छ भने म प्रेम गर्छु। अनि संसारमा एकसाथ हेर्दा पनि प्रेम कहीँ देखिँदैन। यतिका मान्छे प्रेम गर्छन् भने त संसारमा प्रेमको वर्षा हुनुपर्ने, प्रेमै प्रेमको फुल फक्रिनुपर्ने थियो, प्रेमका नयाँ दिया नै बल्ने थिए, घर घरमा प्रेमको दियो हुने थियो, अनि संसारमा प्रेमको यति धेरै प्रकाश हुन्थ्यो। तर यहाँ त घृणाको प्रकाश मात्रै देखिन्छ, क्रोधको प्रकाश देखिन्छ, युद्धहरूको प्रकाश देखिन्छ, प्रेमको त अत्तो पत्तो नै छैन। झुटो हो यो। अनि जबसम्म हामी यो झुट मानिरहन्छौँ त्यतिन्जेल सत्यको दिशातिर खोजी नै हुन सक्दैन। कसैले कसैलाई प्रेम गरेको छैन। अनि जबसम्म कामको निसर्गलाई परिपूर्ण आत्माबाट स्वीकृति प्राप्त हुँदैन तबसम्म कसैले कसैलाई प्रेम गर्न पनि सक्दैन। म तपाईँहरूलाई के भन्न चाहन्छु भने काम दिव्य हो, यौनको शक्ति परमात्माको शक्ति हो, ईश्वरको शक्ति हो। त्यसै कारण त्यसबाट ऊर्जा उत्पन्न हुन्छ र नयाँ जीवनको विकास हुन्छ। त्यही नै सबैभन्दा रहस्यपूर्ण शक्ति हो। त्यससँग शत्रुता छोडिदिनुहोस्। तपाईँ आफ्नो जीवनमा पनि कुनै बेला प्रेमको वर्षा होस् भन्ने चाहनुहुन्छ भने त्यससँगको शत्रुता छोडिदिनुहोस्, त्यसलाई आनन्दपूर्वक स्वीकार गर्नुहोस्, त्यसको पवित्रतालाई स्वीकार गर्नुहोस्, त्यसको धन्यतालाई स्वीकार गर्नुहोस् अनि त्यसभित्र अझै गहिराईमा पुगेर खोज्नुहोस्। अनि तपाईँ छक्क पर्नुहुनेछ। जति पवित्रताका साथ कामको स्वीकृति हुन्छ काम त्यति नै पवित्र हुँदै जान्छ। अनि जति अपवित्रता र पापको दृष्टिकोणका साथ कामको विरोध हुन्छ त्यो त्यति नै पापपूर्ण कुरूप बन्दै जान्छ। यस सँगसँगै यस पुस्तकको पहिलो अनुच्छेदको पहिलो पाठको दोस्रो भाग यहीँ समाप्त हुन्छ। अब तेस्रो भागमा यसको अन्तिम भाग लिएर उपस्थित हुनेछु म। यस शीर्षकभित्रको अन्तिम पाठ लिएर उपस्थित हुने नै छु। त्यसैले गर्दा फेरि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रा पुराना भिडियोजहरू पनि चेक गर्नुहोला, जसमा मैले रजनीशको जीवनीको बारेमा केही अडियो बुकहरू, अडियोहरू निर्माण गरेको छु। र आफूलाई कुनै पुस्तकहरू सुन्न इच्छा भए कमेन्टमा जानकारी गराउनुहोला। मन परेमा साथीभाइहरूसँग सेयर गरिदिनु होला। मन नपरेमा सुझाव, मन नपरेका कुराहरू कमेन्टमा लेखिदिनु हुन अनुरोध गर्दै आजको निमित्त म प्रस्तोता यहाँहरू समक्षबाट बिदा माग्न चाहन्छु। नमस्कार।